लमही नगरपालिका 5 को आयोजना गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपाको सहयोगमा 45 दिने होजियारी सम्बन्धी बुनाई सिप विकास तालिम शुक्रबारदेखि लमहीमा सुरु भएको छ। सिप सिकौं आत्मनिर्भर बनौं भन्ने मुख्य नारा रहेको यस कार्यक्रम नगरपालिकाका अन्य वडाहरूमा पनि सञ्चालित रहेका छन्। तालिमको उद्घाटन गर्दै लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले सिपले मानिसलाई आत्मनिर्भर बनाउने बताउनुभयो। हरेक ठाउँमा सिपको कदर हुन्छ, सम्मान हुन्छ र रोजगार पाइन्छ, उहाँले भन्नुभयो। जीवन निर्वाह गर्नका लागि सिप अत्यन्तै आवश्यक भएको बताउँदै नगर प्रमुख चौधरीले राज्यका तर्फबाट प्रदान हुने यस्ता खाले सिपलाई ग्रहण गर्नुपर्ने उहाँको भनाइ छ। पालिकाले अन्य वडाहरूमा पनि फरक फरक प्रकारका तालिम प्रदान गर्दै आएको छ। कतै होजियारी तालिम, कतै च्याउ उत्पादन, कतै साबुन उत्पादन जस्ता सिपयुक्त तालिम पश्चात सहभागीहरूले व्यावसायिक रूपमा लागू भएको लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले बताउनुभयो। बेरोजगार भएर घरमा बसेका महिलाहरूलाई सिप प्रदान गरी उद्यमी बनाउने हाम्रो लक्ष्य हो, उपप्रमुख योगीले भन्नुभयो। त्यसैगरी लमही नगरपालिका 5 का वडा अध्यक्ष ओम प्रकाश सुवेदीले लघु उद्यम विकास कार्यक्रमले रोजगारको सिर्जना गरेको बताउनुभयो। तालिम लिएर धेरैले आफ्नो व्यवसाय गरेको भन्दै आगामी दिनमा लघु उद्यम विकास कार्यक्रमलाई प्राथमिकतामा राखेर अगाडि लैजानुपर्ने बताउनुभयो। कार्यक्रममा लमही नगरपालिकाका प्रशासन शाखा प्रमुख महेश थापा ठेगी, वडा नम्बर 5 का वडा सदस्य केशवराज अधिकारी, गोरक्ष टोल विकास समितिका अध्यक्ष कृष्ण थापा लगायतको उपस्थिति रहेको थियो। दाङदेउखुरीको राप्ती गाउँपालिकामा शैक्षिक गुणस्तर सुधारका लागि शनिबार उत्प्रेरणामूलक कार्यशाला सम्पन्न भएको छ। गाउँपालिकाले विद्यालय शिक्षामा सबैको समतामूलक पहुँच, गुणस्तर र सान्दर्भिकता, समन्वय र सहकार्य मार्फत शैक्षिक सुशासन प्रबन्धन गर्ने उद्देश्यले पालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक अभिभावक संघका संयोजकहरूलाई सहभागी गराई कार्यशाला सम्पन्न गरेको हो। सो अवसरमा बोल्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले गाउँपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि ठूलो लगानी गरिरहेको बताउँदै उक्त कार्यमा सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। आगामी 2 वर्षभित्रमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गरेर देखाउन विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई आग्रह गर्दै अध्यक्ष विष्टले उत्कृष्ट विद्यालय र शिक्षकहरूलाई पालिकाले सम्मान समेत गर्ने बताउनुभयो। कार्यक्रममा राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, पूर्व उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली, सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरी, वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष विद्याशरण चौधरी, गाउँ शिक्षा समितिका सदस्यहरू लगायत सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक अभिभावक संघका संयोजकहरूको सहभागिता रहेको कार्यशालाको प्रशिक्षकमा बृहत राष्ट्रिय शिक्षा अभियानका संयोजक अभिषेक घिमिरे रहनु भएको थियो। प्रशिक्षक घिमिरे सहभागीहरूलाई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय सरकार, विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक र सरोकारवाला व्यक्तिहरूले खेल्नुपर्ने भूमिकाको बारेमा जानकारी गराउनु भएको थियो। गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण शिक्षा शाखा प्रमुख विश्वास विकले गर्नुभएको थियो। लुम्बिनी प्रदेशमा आगामी आर्थिक वर्षको बजेट करिब 30% घट्ने भएको छ। आर्थिक मन्त्रालयका सचिव रामबहादुर केसीको बजेटको तयारीका लागि अधिकतम सीमा तोक्नेबारे छलफल गरिरहेको र चालु आर्थिक वर्षभन्दा अहिले करिब 30%मा घट्न सक्ने जानकारी दिनुभयो। लुम्बिनीको आर्थिक मामिला तथा योजना मन्त्रालयले मन्त्रालयहरूलाई चालु आर्थिक वर्षको तुलनामा 30% बजेट घटाएर बजेट योजना सिलिङ पठाएको छ। लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 12वटा मन्त्रालयमा बजेटको सीमा बनाउने तयारी चलिरहेको छ। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080-81 का लागि 40 अर्ब 47 करोड 97 लाख रुपैयाँको बजेट लगाएको थियो।
निकै कमजोर कार्य सम्पादन रहेको लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षमा 9 महिनामा 34.30% मात्रै बजेट खर्च भएको छ, जसमा पुँजीगततर्फ 32.98% र चालुतर्फ 36.9% बजेट खर्च भएको लुम्बिनी प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। दाङको देउपुर स्थित राप्ती नदीमा डुबेर एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा राजपुर गाउँपालिका 2 मटेरिया निवासी 20 वर्षीय सरिता चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार लमही नगरपालिका 7 बनगुस्रे स्थित राप्ती नदीमा शनिबार दिउँसो गाउँका धेरैजना डुबेर नुहाउन गएको अवस्थामा माइत आएकी सरिता पनि नदीमा नुहाउन जानुभएको थियो। सोही क्रममा पानीमा पसेकी एक नाबालिगलाई बचाउन खोज्दा पानीमा डुबेर उहाँको मृत्यु भएको हो। दाङको दङ्गीशरणमा दलित र गैर दलित बीचको छुवाछुत अन्त्यका लागि अभिमुखीकरण गरिएको छ। दङ्गीशरण गाउँपालिकाको आयोजनामा दलित र गैर दलित बीचको छुवाछुत अन्त्यका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम एक कार्यक्रमका बीच सम्पन्न गरिएको हो। अभिमुखीकरण कार्यक्रमको समापन गर्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले विगतको समयमा रूढिवादी परम्पराले जरा गाडेर बसेकोले बिस्तारै समयको परिवर्तनसँगै धेरै जसोमा चेतनाको विकास भएको बताउनुभयो। तर अझै पनि छुवाछुतको अन्त्य भई नसकेको भन्दै उहाँले यसको अन्त्यका लागि सबै सचेत नागरिक लाग्नुपर्ने बताउनुभयो। समापन कार्यक्रममा प्रमुख अतिथि समेत रहेका अध्यक्ष गिरीले दङ्गीशरणमा दलित विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफू दलित, विपन्न, सीमान्तकृत तथा पिछडिएका वर्गको पक्षमा सदैव रहेको बताउनुभयो। यस्तै गाउँपालिका उपाध्यक्ष पीमा ओली खड्काले शिक्षाका कारण र चेतनाका कारण विगतको समयमा समाजमा छुवाछुत हुने गरेको भए तापनि अहिले पुस्तान्तरणसँगै छुवाछुत अन्त्यको बाटोमा समाज हिँडेको बताउनु भएको छ। जडीबुटी निकासीको प्रमुख नाकाका रूपमा रहेको नेपालगञ्जबाट 9 महिनामा रु 70 करोडभन्दा बढी मूल्यको जडीबुटी निकासी भएको छ। विभिन्न समस्या र अवरोधका बावजुद चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म 9 महिनाको अवधिमा रु 70 करोडको जडीबुटी निकासी भएको नेपाल जडीबुटी व्यवसायी संघले जनाएको छ। जडीबुटी व्यवसायी संघका अध्यक्ष टङ्क प्रसाद शर्माको अनुसार निकासीमा आन्तरिक तथा बाह्य क्षेत्रबाट झेल्नु परेका कठिनाईका कारण व्यवसायीले नै 9 महिनामा रु 70 करोडको जडीबुटी निकासी गर्न सफल भएका छन्। नेपाली जडीबुटीप्रति भारतको झन्झटिलो प्रक्रिया र नेपाल सरकारको अस्पष्ट नीतिका कारण जडीबुटी निकासी हरेक वर्ष घट्दै गए पनि यो वर्षदेखि पुनः उकालो लाग्ने संकेत देखिन थालेको अध्यक्ष शर्माले बताउनुभयो। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्म नेपालगञ्ज नाकाबाट रु 70 करोड 62 लाख 65 हजार मूल्य बराबरको 28,05,839 किलोग्राम विभिन्न जडीबुटी निकासी भएको हो। गत आर्थिक वर्ष 2079-80 को चैत मसान्तसम्म यो नाकाबाट रु 70 करोड 96 लाख 10 हजार मूल्यको जडीबुटी निकासी भएको थियो। तुलसीपुरका मेयर टीकाराम खड्काले तुलसीपुरको विकासका लागि लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। मुख्यमन्त्री जोगबहादुर महरालाई शनिबार भेटेर मेयर खड्काले सडक पूर्वाधार, सिँचाइ, पर्यटन, खेलकुद र जलाशय निर्माणमा बजेट विनियोजन गरिदिन आग्रह गर्नुभएको हो। उहाँले उपमहानगरका 10वटा जलाशय निर्माण, 19वटा सिँचाइ आयोजना, 6वटा सडक कालो पत्रे गर्ने बजेट विनियोजन गर्न आग्रह गर्नुभयो। त्यसैगरी एउटा क्रिकेट मैदान, औद्योगिक ग्राममा अत्याधुनिक बधशाला निर्माणमा आवश्यक बजेट छुट्याउन माग गर्नुभयो। मुख्यमन्त्री महराले तुलसीपुरले माग गरेको ठाउँमा बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाउनुभयो। म तुलसीपुरको विकासका लागि प्रतिबद्धता छु, मुख्यमन्त्री महराले भन्नुभयो। तुलसीपुरले पेश गरेका सबै योजनामा बजेट विनियोजन हुनेछ।
दाङको तुलसीपुरमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आइतबार बिहान करिब 10:45 बजेतिर तुलसीपुर उपमहानगरपालिका 9 अटो भिलेज स्थित अटो भिलेजबाट बसपार्कतर्फ आउँदै गरेको रा 1 क 596 नम्बरको ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक तथा प्रवक्ता नवचन्द मल्लले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा तुलसीपुर 9 बेलुवा घर भई सोही स्थानमा इलेक्ट्रोनिक पसल गरी बस्ने 38 वर्षीय सेफ अली खान रहेका छन्। उनलाई आफ्नै पसल अगाडि उभिरहेको अवस्थामा ट्रकले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। घाइते खानको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मध्याह्न 12 बजे मृत्यु भएको अस्पताललाई उद्धत गर्दै प्रहरीले जनाएको छ। मृतकको शव अस्पतालको शवगृहमा राखिएको छ। प्रहरीले चालक र ट्रकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको बताएको छ।